हामी चाहिँ व्यक्तिगत जीवन बनाउनलाई र व्यक्तिगत रूपमा आफ्ना फाइदा गर्नुको लागि यो रास्वपा आएको पनि, रास्वपा उम्मेदवार जितेको पनि होइन। हामी मुलुक बनाउनुपर्छ भन्ने उद्देश्यका साथ आएका हौँ, जसमा हरेक ठाउँबाट नेतृत्व गर्नुभएको छ। त्यो नेतृत्व मैले कर्णालीबाट गर्दैछु। कर्णाली प्रदेश सरकारले जुन खालको चाहिँ यो योजना करिबन 5 अरब बराबरको यो चाहिँ प्रोजेक्ट 5 अरब हाराहारी भनौँ पुग्न त्यति नै जस्तो मलाई लाग्छ होइन। अनि त्यो प्रोजेक्ट बनाउँदै गर्दा फेरि चाहिँ तपाईँको हिजोको अवस्थामा फर्किने र नेताहरू र नेता र चाहिँ जो जनताले जिताएर पठाएका जनप्रतिनिधिहरूले यस आरामको जीवनशैली बिताउने जुन हिजोको प्रथा थियो त्यो प्रथालाई निरन्तरता दिन खोजिँदैछ भन्ने खालको चाहिँ जनतामा व्यापक त्यो खालको गुनासाहरू छन्। र म पनि स्वयं के भन्न चाहन्छु भन्दा सुर्खेत वीरेन्द्रनगरवासी म हो, मेरो क्षेत्र नम्बर 2 हो। मेरो क्षेत्र नम्बर 2 मा वीरेन्द्रनगरबाट 30 किलोमिटरको दूरीमा बस्ती बसेको चाहिँ आज 70-80 वर्ष भयो होला, त्यो ठाउँमा बत्ती पुगेको छैन, त्यो ठाउँमा सहज रूपमा सिँचाइ पुगेको छैन, त्यो ठाउँमा सहज रूपमा शिक्षा छैन, सहज रूपमा स्वास्थ्य छैन। तपाईँ कर्णाली प्रदेश सरकार चाहिँ 5 अरब खर्चेर तपाईँ वाल कम्पाउन्ड बनाउँदै हुनुहुन्छ, सिंहदरबार बनाउँदै गर्नुहुन्छ, तपाईँसँग 30 किलोमिटर दूरीमा रहेका जनताले चाहिँ बत्ती र चाहिँ सामान्य चाहिँ आधारभूत आवश्यकताहरूलाई चाहिँ उपभोग गर्न पाउनु भएको छैन भनेपछि तपाईँ त्यो सिंहदरबार बनाएर त्यो जनतालाई कुन खालको सन्देश दिन खोज्दै हुनुहुन्छ भनेर पनि जनताले यो कुराहरू उठाएको छन् र त्यो आवाज मेरो आवाज पनि हो। मैले यो कुरा बारम्बार पनि उठाइरहेको छु, अब त झन् उठाउने मेरो मुद्दा नै बन्छ। कर्णालीको राजमार्गमा रहेका चेक पोइन्टहरू विशेष गरी यात्रु र यातायात व्यवसायप्रति लक्षित हुन् कि त्यो स्थानीय स्तरमा शान्ति सुरक्षाको लागि हुन् भन्ने कुराको जस्टिफाई अब हुनुपर्छ। म यति अनुरोध के गर्न चाहन्छु भन्दा 5 अरबको कुरा करिब 4.75 अरब जतिको भयो र त्यो आउँदै गर्दा कर्णालीका जनता तुइनमा अहिले पनि नदी तर्न बाध्य छन्। कर्णालीका जनता अहिले पनि चाहिँ यातायातको सहज पहुँचमा छैनन्। कर्णालीका जनताले अहिले पनि बिजुली बत्तीबाट टाढा छन् भनेपछि तुइनको ठाउँमा पुल, झोलुङ्गे पुल हाल्न सकिन्छ, बनिरहेको चाहिँ कच्ची बाटोलाई त्यसलाई स्तरोन्नति गर्न सकिन्छ, बिजुली नपुगेको ठाउँमा बिजुली बाल्न सकिन्छ, सामुदायिक भवन, शिक्षाका भवनहरू विद्यार्थी पढ्न सक्ने वातावरण 2 घन्टा तपाईँको चाहिँ हिँडेर जान पर्ने अवस्था छ। मेरो यही सुर्खेत पश्चिममा बेतानदेखि लगामसम्मको बाटो हेर्ने हो भने 2 घन्टा एउटा बच्चा बिहान चाहिँ उठेर चाहिँ स्कुल जानुपर्ने अवस्था छ, त्यहाँ सडकको सही पहुँच छैन। नागरिक चाहिँ त्यसरी दुःख पाउने अनि हामी चाहिँ त्यो कम्पाउन्ड वाल घेर्न पर्ने जरुरत चाहिँ किन कारण त, किन घेर्नु पर्ने त?
सर्वप्रथम यहाँलाई स्वागत छ। अहिले भर्खरै फागुन 21 गते भएको निर्वाचनबाट निर्वाचित हुनुभएकोमा बधाई पनि छ।
धन्यवाद हजुरलाई, कैलाशका परिवारलाई
कार्यकाल सफलताको शुभकामना।
धन्यवाद।
अब अहिले जुन तत्कालीन तपाईँ सुर्खेत जिल्लाको क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुहुन्छ र पछिल्लो क्रममा सुर्खेतलाई हेर्ने हो भने अहिले केही त्यस्ता घटनाहरू पनि छन् जुन अहिले चर्चामा पनि छन्।
हजुर।
कसरी हेरिराख्नु भएको छ? जस्तो एउटा 16 वर्षीय बालिका बलात्कृत भइन् भन्ने पनि छ, यो चर्चामा छ, कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब यसलाई हेर्ने दृष्टिकोणको कुराले हेर्ने हो भने त यो यस्ता खालका आपराधिक घटनाहरू होइन कहीँ कतै पनि कोही परिवारलाई पनि नपरोस् भन्न चाहन्छु सर्वप्रथम। तर पनि अलिकति सुरक्षा चुनौतीहरूको कारण र मुलुकमा सुर्खेत लगायत होइन अब यो घटनाहरू देशभरि नै अलिकति यो शान्ति सुरक्षाको कारणले हो या यो अराजकताको पराकाष्ठा हो, जसरी यो मौलाइरहेको छ यसलाई हतोत्साहित नगर्ने हो भने फेरि फेरि अरू घटनाहरू नघट्नान् भन्नु छैन। त्यसकारण हामीले यस्ता खालका घटनाहरूमा चाहिँ एकदम गम्भीर हुनुपर्छ र प्रशासनिक निकायले जुन चाहिँ अब आजको यही घटना, यही जुन अस्तिको घटना जोड्ने हो भने म आफू बाहिर भए तापनि मैले बारम्बार सिडिओ साहब र एस साहबलाई र डिआई साहबलाई पनि फोन गरेर मान्छेहरू त्यहाँ नियन्त्रणमा आइसकेको जानकारी चाहिँ पाएँ। तर दोषीहरू उम्किने कुनै पनि बहाना हुनु भएन, निर्दोषहरू फस्नु भएन र न्याय पाउने कुराहरूमा उहाँ यो परिवारले न्याय पाउने कुरा नै मैले न्याय पाउनु हो, किनभने म त्यस क्षेत्रको निर्वाचित एउटा प्रतिनिधि सभा सदस्य भएको हुँदा त्यो लडाइँ मेरो पनि लडाइँ भएको हुँदा हार्न दिने छुट पनि छैन र न्याय नपाउन दिने छुट पनि छैन। यसको लागि कहाँ उभिनुपर्ने हो, कुन धरातलमा उभिएर चाहिँ निसाको लागि लड्नुपर्ने हो, त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र म प्रतिनिधि सभा सदस्य र त्यस क्षेत्रको उम्मेदवार निर्वाचित सांसदको हिसाबले चाहिँ म तयार छु। लडाइँ चाहिँ न्याय नपाउँदासम्म चाहिँ लडिरहे चलि नै रहन्छ, चल्छु।
यो बिचमा कुनै त्यस्तो खालको चलखेल अथवा यस्ता खालका मुद्दाहरूमा उन्मुक्ति हुने खालको, उन्मुक्ति पाउने खालका घटनाहरू हुनु भएन भन्ने तपाईँको भनाइ।
भएन एकदम। काठमाडौँबाट सिआइबी टोली खटिएर नै पोलियोग्राफी सहित चाहिँ खटिएको हुँदा अब र एक त पुलिसको अनुसन्धानमा हामीले विश्वास नै गर्ने हो, प्रहरीले गर्ने अनुसन्धानलाई हामीले सघाउने हो होइन। अब अहिलेसम्म एउटा कानुनी रूपमा एउटा इन्भेस्टिगेसन अनुसन्धान गर्ने निकाय भनेको नेपाल प्रहरी नै हो र नेपाल प्रहरीले यो विषयमा चाहिँ दोषीलाई कारवाहीको दायरामा ल्याउँछ र निर्दोषलाई फसाउन नमिल्ने विषयमा पनि हामी विश्वस्त चाहिँ छौँ।
यो घटनाले समाजमा एउटा के प्रभाव पार्यो भन्दाखेरि महिलाहरूमाथि हुने खालको जुन अपराध छ, ती घटनाहरू छन्, त्यसलाई दीर्घकालीन रूपमा नै बन्द गराउनका निम्ति, नहुन् भन्नका निम्ति कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ?
यस्तो हुन्छ, यसलाई म सुर्खेतवासीमा मैले मेरो क्षेत्रको विकृतिलाई मैले उजागर गर्नुमा मैले कन्जुसाइ गर्नु हुँदैन। सुर्खेत अहिले लागु औषधको हब भएको छ, यो कुरा यहाँहरूलाई पनि जानकारी रहोस्। सबैभन्दा पहिला लागु औषध नियन्त्रण हुनु पर्यो। मादक पदार्थ सेवन जुन छ यसलाई चाहिँ एकदमै इन्डियाको जस्तो बाहिर चाहिँ कि बार रेस्टुरेन्टमा पनि छुट्टै खालको व्यवस्थापन र जहाँ पाए ती चाहिँ यो रक्सी चाहिँ बेच्ने र बेचबिखन गर्न प्रतिबन्ध, कुनै निश्चित ठाउँमा यसको चाहिँ बेच्ने व्यवस्था मिलाउने र चाहिँ मादक पदार्थ सेवन गरेर हो हल्ला गर्ने मान्छेहरू र ग्रुपिङमा हिँड्ने मान्छेहरूलाई चाहिँ जुन त्यस्तो खालको गतिविधि गर्ने त्यस्तो खालको सबै त्यो नगर्नुलाई आफ्नो ठाउँमा छ। तर शङ्का लागेका त्यस्ता चाहिँ व्यक्तित्वहरू मान्छेहरू भेटियो भने निगरानी चाहिँ बढाउने, समाजमा थोरै चाहिँ सचेतना चाहिँ अलिक तीव्र रूपमा सरकारले कहाँ इन्भेस्ट गरेको छ, कहाँ खर्च गरेको छ, यसको हेर्ने निकाय पनि बनाएको छ, तर त्यसले गएर काम गरेको छ कि छैन, दिएको अनुसार त्यसले होमवर्क गरेको छ कि छैन भन्ने कुराको पनि जानकारी पनि सम्बन्धित निकायले लिनुपर्छ भन्ने हो मेरो भनाइ।
अब जस्तो कि झन्डै 2/3 सरकार बन्ला, त्यो सरकारले यस्ता खालका कुराहरूलाई कुन रूपमा लैजाँदा उपयुक्त होला भन्ने तपाईँलाई लाग्छ? तपाईँ निर्वाचित सांसद हुनुहुन्छ।
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। आपराधिक गतिविधिमा कुनै पनि कुराहरूमा निर्मम भएर प्रस्तुत हुनुपर्छ भन्ने मेरो हिजोको पनि बुझाइ हो र म आज निर्वाचित हुँदै गर्दा पनि त्योभन्दा बढी कठोर अझै अझै बनेर जानुपर्छ भन्ने मनस्थितिमा चाहिँ म छु। अब कानुन संशोधनका कुराहरू आइरहेका छन्। अब अहिलेको सरकार राष्ट्रसभाको जुन सरकार बन्दैछ त्यो सरकारलाई चाहिँ कानुन बनाउने यथेष्ट आधारहरू छन् र अब अधिकार हुन्, अब एउटा चाहिँ कानुनी रूपमा त्यो मान्यता प्राप्त राख्छ होइन। यसलाई चाहिँ अब कानुन संशोधन गरेर भए पनि यस्ता खालका आपराधिक गतिविधिमा संलग्न हुने र चाहिँ दोषी किटान भइसके, अदालतमा दोषी किटान भइसकेको अवस्थामा उसले अर्को कुनै पात्रले त्यस्तो खालको घटना घटाउनको लागि परिकल्पना समेत नगर्न सक्ने गरी कानुनहरू चाहिँ निर्माण गर्ने पक्षमा चाहिँ रास्वपा र यो सरकार लाग्नेछ। योभन्दा अगाडि पनि म वडा नम्बर 7 निवासी म भएको हुँदा र त्यो सिंहदरबारको नाम दिइएको छ, कम्पाउन्डको नाम दिइएको छ, त्यो पनि मेरै वडा, म त्यही वडावासी भएको हुँदा वडाको कार्यक्रममा पनि मैले गएर त्यसको विरोधै गरेका आज करिबन लगभग 4-5 महिना अगाडि होला। कर्णाली त दूरदराज भयो, कर्णालीका कथा तपाईँ पनि जान्नुहुन्छ र हामी पनि जान्छौँ र अब त्यो कथा रास्वपा र अहिले बन्ने सरकारले पनि सुन्न जरुरी छ र सुन्छ भन्ने पनि मलाई लाग्छ। त्यति हुँदै गर्दा कर्णाली प्रदेश सरकारले जुन खालको चाहिँ यो योजना करिबन 5 अरब बराबरको यो चाहिँ प्रोजेक्ट 5 अरब हाराहारी भनौँ पुग्न पुग त्यति नै जस्तो मलाई लाग्छ होइन। अनि त्यो प्रोजेक्ट गराउँदै गर्दा फेरि चाहिँ तपाईँको हिजोको अवस्थामा फर्किने र नेताहरू र नेता र चाहिँ जो जनताले जिताएर पठाएका जनप्रतिनिधिहरूले यस आरामको जीवनशैली बिताउने जुन हिजोको प्रथा थियो त्यो प्रथालाई निरन्तरता दिन खोजिँदैछ भन्ने खालको चाहिँ जनतामा व्यापक त्यो खालको गुनासाहरू छन्। र म पनि स्वयं के भन्न चाहन्छु भन्दा सुर्खेत वीरेन्द्रनगरवासी म हो, मेरो क्षेत्र नम्बर 2 हो। मेरो क्षेत्र नम्बर 2 मा वीरेन्द्रनगरबाट 30 किलोमिटरको दूरीमा बस्ती बसेको चाहिँ आज 70-80 वर्ष भयो होला, त्यो ठाउँमा बत्ती पुगेको छैन, त्यो ठाउँमा सहज रूपमा सिँचाइ पुगेको छैन, त्यो ठाउँमा सहज रूपमा शिक्षा छैन, सहज रूपमा स्वास्थ्य छैन। तपाईँ कर्णाली प्रदेश सरकार चाहिँ 5 अरब खर्चेर तपाईँ वाल कम्पाउन्ड लाउँदै हुनुहुन्छ, सिंहदरबार बनाउँदै गर्नुहुन्छ, तपाईँसँग 30 किलोमिटर दूरीमा गएका जनताले चाहिँ बत्ती र चाहिँ सामान्य चाहिँ आधारभूत आवश्यकताहरूलाई चाहिँ उपभोग गर्न पाउनु भएको छैन भनेपछि तपाईँ त्यो सिंहदरबार बनाएर त्यो जनतालाई कुन खालको सन्देश दिन खोज्दै हुनुहुन्छ भनेर पनि जनताले यो कुराहरू उठाएको छन् र त्यो आवाज मेरो आवाज पनि हो। म यति अनुरोध के गर्न चाहन्छु भन्दा 5 अरब कुरा करिबन 4.75 अरब जतिको छ। त्यो आउँदै गर्दा कर्णालीका जनता तुइनमा अहिले पनि नदी तर्न बाध्य छन्। कर्णालीका जनता अहिले पनि चाहिँ यातायातको सहज पहुँचमा छैनन्। कर्णालीका जनताले अहिले पनि बिजुली बत्तीबाट टाढा छन्। भनेपछि तुइनको ठाउँमा पुल, झोलुङ्गे पुल हाल्न सकिन्छ, बनिरहेको चाहिँ कच्ची बाटोलाई त्यसलाई स्तरोन्नति गर्न सकिन्छ, बिजुली नपुगेको ठाउँमा बिजुली बाल्न सकिन्छ, सामुदायिक भवन, शिक्षाका भवनहरू विद्यार्थी पढ्न सक्ने वातावरण छ। 2 घन्टा तपाईँको चाहिँ हिँडेर जान पर्ने अवस्था छ। मेरो यही सुर्खेत पश्चिममा बेतानदेखि लगामसम्मको बाटो हेर्ने हो भने 2 घन्टा एउटा बच्चा बिहान चाहिँ उठेर चाहिँ स्कुल जानुपर्ने अवस्था छ। त्यहाँ सडकको सही पहुँच छैन। नागरिक चाहिँ त्यसरी दुःख पाउने अनि हामी चाहिँ त्यो कम्पाउन्ड वाल घेर्नुपर्ने जरुरत चाहिँ किन घेर्नुपर्ने त? आवश्यकता होला, तर पहिला कुरा के भन्दा जनताका सामान्य कुराहरूको सम्बोधन नगरिकन यो काम चाहिँ नगर्नुहोस् भनेर मैले हिजो बिहान मेरो मुख्यमन्त्रीजीसँग कुरा भएको छ। मुख्यमन्त्रीजीलाई मैले फोन गरेको भन्थेँ, कहाँ यो कुरा यस्तो आइरहेछ, यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ भन्दाखेरि यो विरोध चाहिँ भएको छ चारैतिरबाट, अब सबैजनाले यसमा, तर वीरेन्द्रनगरको हकमा चाहिँ राम्रो होइन यो, वीरेन्द्रनगरको हकमा चाहिँ यो राम्रो हो, वीरेन्द्रनगरमा चाहिँ यसको विवाद छैन। अब अन्यत्र त गर्नुभएको छ, विरोध चाहिँ भएको छ, अब हेरौँ अब के गर्ने कसो गर्ने भन्ने विषयमा उहाँ पनि दुविधामा हुनुभएको छ, किनकि नगरौँ कि भन्ने मानसिकतामा पनि उहाँ पुग्नु भएको छ अहिलेको यो अवस्थामा। अनि मेरो पनि स्पष्ट चाहिँ एउटा चाहिँ कर्णाली प्रदेश सरकारलाई मेरो चाहिँ अनुरोध, मैले अनुरोध गर्ने हो, यहाँलाई रिक्वेस्ट गर्ने हो होइन, अहिले यो परिस्थितिमा यो अहिलेको चाहिँ यो अस्थिरताको अवस्था जुन आएको छ, अब मुलुक एउटा नयाँ चाहिँ अब बाटोमा जाँदैछ होइन, नयाँ सरकार बन्दैछ, तसर्थ अहिले चाहिँ यसलाई रोक्दाखेरि कर्णाली प्रदेश सरकार र कर्णालीको जनताको हितमै हुन्छ। त्यसलाई चाहिँ बरु रकमान्तर गरेर अन्य चाहिँ मैले अघि भने जस्तो ठाउँहरूमा चाहिँ बजेट गयो भने कर्णाली प्रदेश सरकारको चाहिँ जय जयकार जनताले गर्नुहुन्छ। किनकि जब त्यो कम्पाउन्ड वाल कम्पाउन्डको विषय चाहिँ कुनै पनि जनताले सकारात्मक रूपमा लिएको छैन भने जनताको इच्छा विपरीत जानु चाहिँ हामीलाई छुट पनि छैन। यति सन्देश सुनाइदिने हो मैले अस्ति हिजो पनि त्यही भनिदिएको छु। बाँकी कुरा त अब प्रदेश सरकार आफैमा चाहिँ अब निर्णायक रूपमा छ, उहाँहरूले गर्ने निर्णय चाहिँ अब हामीले नाइ भन्दा पनि मिलेन, त्यति नै हो।
कर्णाली यसै पनि पछाडि पारिएको छ, हिजो राज्यले कर्णाली पछि पार्यो भन्ने एउटा भाष्य पनि छ।
हजुर, छ
हुन पनि यसो हेर्दा कर्णाली आर्थिक सामाजिक सबै रूपमा पछाडि परेको पनि छ, तर कर्णाली आर्थिक सामाजिक रूपमा पछि परे पनि त्यसकै भूस्वर्गको रूपमा पनि परिचित छ कर्णाली, आफ्नो छुट्टै पहिचान छ कर्णालीको।
छ छ छ
अब यो कर्णालीको भूस्वर्गलाई जोगाउनका निम्ति, कर्णालीलाई अझै राम्रो बनाउनका निम्ति एजेन्डा चाहिँ के छन् तपाईँले बोक्नुभएका, कर्णालीवासी भएको हुनाले कर्णालीबाट रासोपाबाट एक्लो निर्वाचित सांसद पनि हुनुहुन्छ, के छ कर्णालीले तपाईँबाट के आश गर्ने, अझ दुई तिहाईको सरकारबाट के आश गर्ने?
हजुर, धन्यवाद। अब आश गरिसकेपछि र आशा गरिसकेपछि निराशा चाहिँ हुनु हुँदैन र निराश बनाउन दिनुहुन्न भन्ने लक्ष्यका साथ रास्वपा र रास्वपाको बन्ने सरकार अगाडि बढिरहेको छ र रास्वपा र अब बन्ने सरकारले कर्णालीलाई सूक्ष्म रूपमा हेरेको पनि छ होइन। कर्णाली पछाडि पारिएको छ भन्ने कुरा पनि मैले पनि बुझेको छु र रास्वपाका नेतृत्वगणले पनि बुझ्नु भएको छ र त्यही नेतृत्वगण अब सरकारमा जाँदै गर्दा हामीले कर्णाली चिन्दैनौँ भन्ने छुट उहाँहरूलाई पनि छैन। र अर्को कुरा के हो भन्दा कर्णाली बन्छ अब भन्ने कुरा चाहिँ 2082 फागुन 7 गते चुनावी आमसभामा आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता बालेन्द्र शाहज्यू जो भाइ प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ, आदरणीय उपसभापति टिपी अर्यालज्यू र उपसभापति स्वर्णिम वाग्लेज्यू सहितको अनि केन्द्रीय नेतृत्वगण गएर कर्णालीबाट रास्वपाको बाचापत्र घोषणा भएको छ। यो कुरा यहाँलाई स्मरण छ होला होइन। त्यसकारण पनि किन चाहिँ त्यहाँबाट बाचापत्र चाहिँ कर्णालीलाई गरियो त भन्दा कर्णाली अब बन्दैछ र कर्णालीलाई सबैभन्दा हामी पहिला उठाउँछ नै छौँ रास्वपाको सरकार बनेपछि भन्ने खालको स्पष्ट सन्देश हो। अब रह्यो कुरा अब कर्णालीको भू स्वर्ग होइन, त्यसैमा पनि अब कर्णाली आफैमा भू स्वर्ग त थियो नै, स्वर्ग नै हो, तर नेतृत्वले हिजो कुल्चिँदै गर्दा नेतृत्वले आफ्नो व्यक्तिगत कुराहरूलाई बढी प्राथमिकतामा राख्दै गर्दा समग्र कर्णाली प्रदेश चाहिँ पछाडि परेको हो। अब हामी चाहिँ व्यक्तिगत जीवन बनाउनलाई र व्यक्तिगत रूपमा फाइदा गर्नुको लागि यो रास्वपा आएको पनि, रास्वपा उम्मेदवार जितेको पनि होइन। हामी मुलुक बनाउनुपर्छ भन्ने उद्देश्यका साथ आएका हौँ, जसमा हरेक ठाउँबाट नेतृत्व गर्नुभएको छ, त्यो नेतृत्व मैले कर्णालीबाट गर्दैछु र चुनौती पनि छ, अवसर पनि छ।
होइन। जस्तो राराकै कुरा गर्दाखेरि रारा आफैमा स्वर्गकी परी भन्ने एउटा तपाईँले उखान पहिलेदेखि भनाइ चाहिँ सुन्दै आउनु भएको छ। त्यसमा पनि भूस्वर्ग भूस्वर्ग भनेर यो चाहिँ कर्णालीको। सर्वप्रथम त के भन्दा रारा तालमा जाने पर्यटकहरूलाई निसन्देह तपाईँको चाहिँ बाटोमा कुनै पनि रुकावट र त्यो खालको व्यवस्थापन र सडक पूर्वाधारदेखि लिएर होटल व्यवस्थापनदेखि लिएर कुनै पनि कुराहरूको कमी हुन दिनु भएन। त्यसको लागि सर्वप्रथम बाटो बन्नु पर्यो। यो अवस्थामा आजको अवस्थामा बाटो नबन्दाखेरि पनि त कर्णालीले पर्यटक त पाइराखेको छ, तर हामी राष्ट्रिय रूपमा आन्तरिक पर्यटकको मात्रै चर्चा नगरौँ, कमसेकम टु लाइनको बाटो सुर्खेतदेखि मुगुको राधातालसम्म पुर्याउन सकियो भने भोलि हाम्रो भारतीय पर्यटकहरूदेखि लिएर अन्य पर्यटकहरू त आउने त प्लेनमा आएर जानु त होला, तर भारतबाट आउने गाडीहरू सामान्य साना साना गाडीहरू एउटा कार पनि तपाईँको चाहिँ राधातालको ढिकुसम्म पुगोस्। अहिलेको अवस्थामा स्कर्पियो गाडी रिजर्भ गरेर रारा जानु पर्यो सुर्खेतबाट भनेपछि 55देखि 60 हजार रुपियाँमा गाडीको एउटा कस्ट लिन्छ भनेपछि हामी आफ्नो कार, अब अहिले त विद्युतीय कार आइसक्यो, विद्युतीय कारमा अब राराको दूरीको किलोमिटरको हिसाबले हेर्ने हो भने हामी बढीमा 1000देखि 1500को चार्जमा रारा पुगेर फेरि सुर्खेत आउँछ भनेपछि हामी जस्ता मान्छेहरू हजारौँ मान्छेहरू त्यो बाटो हिँडिदिनु भयो भने त्यहाँको होटल व्यवसाय चल्यो, त्यहाँको अनि स्थानीय उत्पादनले मार्केट पायो होइन, राराले थप चाहिँ तपाईँको चाहिँ प्रचार पायो होइन, अनि देशभरि एक खालको चाहिँ ल है एकचोटि घुमौँ रारा, हेरौँ न त एकचोटि यस्तो छ अरे है भन्ने बनाउनको लागि चाहिँ राष्ट्रिय रास्वपा र रास्वपाको सरकार लाग्छ र त्यो पहिलो प्रायोरिटीमा चाहिँ पर्छ कर्णालीको। र अन्य हिसाबले पनि अब जस्तो चाहिँ दैलेखका हिसाबले हेर्नुहोस्, पञ्चकोशी हेर्नुहोस् होइन, कालीकोटमा पाताल झर्नादेखि लिएर त्यहाँ धेरै कुराहरू छ होइन। अब त जुम्लामा तपाईँको चाहिँ अब यो तातो पानी चाहिँ तातो पानीदेखि लिएर त्यहाँ पनि एउटा चाहिँ ठुलो यो एउटा ऐतिहासिक होइन, इतिहासले सम्झिने खालको चाहिँ त्यो संरचनाहरू त्यहाँ पनि छन्। अब यस्ता यस्ता कर्णालीमा तर फोसे फोक्सुन्डो होइन लगायत यिनी कुराहरूलाई हामीले पर्यटनसँग जोड्न सक्ने हो भनेपछि कर्णाली आफैमा समृद्ध हुन्छ र कर्णाली स्वस्फूर्त रूपमा उठ्छ। त्यसको लागि मेहनत गर्ने हातहरूले थकाइ मान्नु भएन होइन, बजेट दिन सरकारले कन्जुसाइ गर्नु भएन होइन। र हामी दौड्नको लागि तयार छौँ। हामी एकदम रफ्तारमा सिङ्गो कर्णालीलाई जुर्को उठाएर हिँड्नको लागि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ र यो सरकार पनि तयार हुनुपर्छ भन्न चाहन्छु।
अब अहिले अघि भनिहाल्नुभयो 60 देखि 70 हजार स्कर्पियो बुक गर्यो भने रारा पुग्छ भनेर भन्नुभएको छ। यातायात क्षेत्रको पनि त समस्या होला नि त, के छ?
छ। यातायात संस्थाको समस्या के छ भन्दा त्यो पनि उही बाटो नै हो होइन। सर्वप्रथम के भन्दा रोड कनेक्टिभिटी उत्पादनसँग जोडिनु पऱ्यो के होइन, उत्पादनसँग। अब यातायातका साधनहरू चाहिँ तपाईँको जो यात्रु वाहक मात्रै नभएर मालवाहकलाई पनि हामीले जोड्नुपर्ने हुन्छ होइन। अब मालवाहकको तपाईँको मालवाहकको हिसाबमा के छ भन्दा यताबाट चाहिँ सामानहरू चाहिँ लोड गरेर मालवाहक ट्रकहरू मुगु हुम्ला डुम्ला जुम्ला तपाईँको कहाँ कहाँ पुग्छ। अब उतापट्टिको उत्पादन केही छैन, उत्पादन नभएपछि उता खाली फर्किन्छ हो। तर त्यताबाट पनि डबल उत्पादन भएर त्यताबाट पनि चाहिँ ल हाम्रो उताबाट ब्याकलोड पाउँछ है भन्ने खालको भयो भने के हुन्छ भन्दा यताबाट जाने बेलामा भाडा कम हुन्छ, सामानको भाडा कम भयो भनेपछि त्यहाँको स्थानीय स्तरमा पुग्दै गर्दा 25 रुपियाँको चाउचाउ 20 रुपियाँमा पनि त पुग्छ नि त, 40 रुपियाँको चामल 30 रुपियाँमा आउँछ नि त। तर उताबाट उत्पादन पाएन भने 40मा पाउने चामल 50 पनि पुग्न सक्छ। त्यसकारण दोहोरो हुनुपर्छ पहिलो कुरा। र अर्को कुरा के भन्दा यातायातको हिसाबले हेर्ने हो भने म यो क्षेत्रमा धेरै बिताएको हुँदा यो बाटामा अनावश्यक रूपमा रहेका चेक पोइन्टहरू छन्, यात्रुलाई झन्झट र शास्ति हुने कुराहरू होइन। मैले यो कुरा बारम्बार पनि उठाइरहेको छु, अब त झन् उठाउने मेरो मुद्दा नै बन्छ। कर्णालीको राजमार्गमा रहेका चेक पोइन्टहरू विशेष गरी यात्रु र यातायात व्यवसायप्रति लक्षित हुन् कि त्यो स्थानीय स्तरमा शान्ति सुरक्षाको लागि हुन् भन्ने कुराको जस्टिफाई अब हुनुपर्छ होइन। एउटा जिल्लामा एउटा चेक पोइन्ट ठिक छ, एउटै जिल्लामा 3टा चेक पोइन्ट र सुर्खेतबाट जुम्लासम्म पुग्दा 18वटा चेक पोइन्ट के का लागि राखिएको छ? र त्यो चेक पोइन्टहरू किन बाटैमा तपाईँको चाहिँ बाटोसँगै जोडेर किन राखिएका छन्? प्रहरी चौकीहरू किन बाटोसँगै मात्रै सम्बन्धित छन्? त्यो चाहिँ कति पनि मिलेको छैन। प्रहरी प्रशासन भनेको शान्ति सुरक्षा र स्थानीय शान्ति सुरक्षालाई चाहिँ मजबुत बनाउनको लागि हो होइन। गलत कामहरू कतैबाट आउँछ र गाडीवाला अथवा स्टाफहरूले कसैले चाहिँ कुनै खालको गलत कामहरू गर्छन् भनेपछि त्यो सुराकीको आधारमा जुनसुकै ठाउँमा पनि चेक पोइन्ट गर्ने अधिकार प्रहरीसँग छ र त्यो गर्नु पनि पर्छ। गलत काम हुन दिनु हुँदैन र अनावश्यक रूपमा झन्झट गरिनु हुँदैन। र बाटोको हिसाबले यातायात हिसाबले हेर्ने हो भने कर्णालीमा अझै पनि लागौँ भने पनि बजेटै हामीले भने जस्तो हाल्यौँ भने पनि यो 5 वर्षमा पनि कुनै पनि संरचना सम्पन्न हुने भइहाल्ने भन्ने छैन। तर सुरुवात चाहिँ गर्नुपर्छ र यातायात क्षेत्रले अहिलेसम्म त्यस्तो बाटो त्यस्तो कर्णालीको भूभागमा पनि आफ्ना यातायातका साधनहरू चलाएर त्यहाँका जनतालाई चाहिँ सेवा दिने कुरामा चाहिँ कुनै कन्जुसाइ गर्नुभएको छैन। मैले पनि आफूले पनि त्यो देखिरहेको छु र त्यो कुरा, त्यो मर्म, त्यो भावना चाहिँ अब सरकारले पनि, अब भने नयाँ सरकारले नयाँ कुरा दिनु चाहिँ पर्छ यातायात क्षेत्रलाई पनि भन्न चाहन्छु।